6 देखि 7 लाख को दरले, आनाको दरले।
जम्मा आनाको 6 देखि 7 लाखले दिँदै हुनुहुन्छ मात्र 6 लाखले, त्यो पनि काठमाडौँमै जग्गा बिक्रीमा। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँहरूलाई 6 देखि 7 लाख आनाका टुक्राहरू देखाउँदैछु, त्यो पनि प्लोटिङकै जग्गा 3.5 आनाभन्दा माथि छानेर रोजेर लिन सक्नुहुनेछ। यहाँ हाम्रो सर हुनुहुन्छ, उहाँसँग सम्पूर्ण जानकारी लिनेछु है त। नमस्कार सर, आराम हुनुहुन्छ सर?
नमस्कार, आरामै हजुर।
यस्तो राम्रो प्लोटिङ गर्नुभएको छ, कतिमा दिँदै हुनुहुन्छ?
6 देखि 7 लाख को दरले, आनाको दरले।
जम्मा आनाको 6 देखि 7 लाखले दिँदै हुनुहुन्छ।
हजुर।
कति कति आनाको टुक्राहरू छ?
यो 3.5 आनादेखि 4 आना 5 आनासम्मको टुक्रा छ।
3.5 आनादेखि 4 आना, 5 आना, 4.5 आनाको पनि छ।
4 आना, हजुर। हजुर,
बाटो यो कति फुटे राख्नु भएको छ?
13 फुटे,
13 फुटे। पानी बत्तीलाई के छ?
एकदम सुविधा।
पानी बत्तीको सुविधा है।
हजुर,
अब नजिकै घरहरू पनि देखिरहेको छु, के छ घर बनाएर बस्न मिल्छ नि?
एकदम मिल्छ।
आनन्दले मिल्छ है। नजिकै स्कुल छ कि छैन?
आनन्द आनन्द। स्कुल, पानी बत्ती, स्वास्थ्य चौकी एकदम नजिक नै।
नजिकै है।
हजुर,
अलिकति अगाडि जाने भने त यो बस पार्क नै भयो, साखु बस पार्क।
बस पारा।
हजुर। ठ्याक्कै यो ठाउँलाई के भन्छ?
यो लप्से फेदी, शङ्करपुर 4, लप्से क्लानटोल,
हजुर, घलानटोल भन्छ, काठमाडौँ जिल्लामै पर्यो है।
काठमाडौँ जिल्लामा।
अब जग्गा त एकदमै राम्रो राम्रो टुक्राहरू छ, छिट्टै बिक्री हुन्छ त यस्तो राम्रो जग्गा त।
ए एकदम एकदम
यहाँ खासमा के कति चलेको छ? ठिकै जग्गालाई कति भन्छन्?
ठिक्क जग्गालाई नै 5 लाखदेखि माथि नै हो। हजुर।
माथि नै भन्छन्, टुकुरालाई त 8-9 भन्छन् होला है।
यो समस्याको कारणले चाहिँ यसले यो बेच्नलाई हतार भएको कारणले।
जम्मा 6 देखि 7 लाखले दिँदै हुनुहुन्छ।
हजुर।
ल सर, राम्रो जानकारी राख्नु, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है त। आजको बिक्रीमा रहेको जग्गा यही नै हेर्न सक्नुहुन्छ। पार्टिसन गरेर चिटिक्क रुमाल आकारको, मोबाइल आकारको टुक्राहरू बनाइसक्नु भएको छ भने तपाईँले यहाँनिर 3.5 आना, 4 आना, 4.5 आनाका टुक्राहरू पाउनुहुन्छ। टक्क हाइटमा रहेको जग्गा प्लोटिङ गरेर भर्खर फिनिसिङ भइसकेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो पुरा होइन है, यहाँको माटो तासेर फालिसकेको अवस्था छ, तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले आएर जस्ताको तस्तै ढुङ्गै ढुङ्गा भएको एरिया हो होइन। अब हाइटमा रहेको छ, टक्क मिलेको जग्गा रहेको छ। आउनुहोस्, हेर्नुहोस्, चित्त बुझाउनुहोस्, लिनुहोस्, जग्गा यही नै हो। यो जग्गा लिँदै गर्दा हाइटमा भएको हुँदा चारैतिरको भ्यू त हेर्न पाउनु नै हुन्छ भने बिहानदेखि बेलुकासम्म घाम लाग्छ। अझ मौसम खुलेको बेला त अलिअलि हिमालको भ्यू पनि मजाले हेर्न सकिन्छ। एकदमै राम्रो दृश्य रहेको जग्गा हो भने ट्याक्कै नजिकै तपाईँहरूले स्कुल, स्वास्थ्य चौकी, पुलिस चौकी, वडा कार्यालय सबैको सुविधा पाइ नै हाल्नुहुन्छ भने पानी बत्तीको पनि प्रशस्त मात्रामा सुविधा रहेको छ। नजिकै घरहरू पनि बनिसकेको छ है। आउनुहोस्, हेर्नुहोस्, चित्त बुझाउनुहोस्, लिनुहोस्। यो बारीमा गरेको प्लोटिङ रहेको छ, हल्का स्लोप टाइपको रहेको छ, घर बनाएर बस्न मिल्ने जग्गा रहेको छ है। मौकाको फाइदा उठाइहाल्नु होला। यो एरियाको सबैभन्दा सस्तो बजेटमा राम्रो जग्गा दिँदै हुनुहुन्छ। जम्मा आनाको 6 लाखदेखि 7 लाखले नै दिँदै हुनुहुन्छ। अगाडिसम्म रहेको छ। सुरुमा आउनुभयो भने छानेर रोजेर राम्रो राम्रो टुक्राहरू तपाईँले आफ्नो नाममा बनाउन सक्नुहुनेछ है त। अब मौकाको फाइदा उठाइहाल्नु होला। यो भिडियो अन्तिमसम्म हेर्नु होला अनि मात्रै कन्ट्याक्ट गर्नुहोस् है त। ल सुनिहाल्नुभयो, हाम्रो सरले सम्पूर्ण जानकारी राखिसक्नु भएको छ। जग्गा यही नै हो, मोटामोटी तपाईँहरूले हेरी पनि सक्नुभयो होला। जग्गा जस्ताको तस्तै जानकारी दिइसकेको छु है। अब आउनुहोस् यो जग्गाको बारेमा सर र सम्पूर्ण जानकारी दिनेछु। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्लाको शङ्खरापुर नगरपालिका वार्ड नम्बर 4 मा रहेको, ठ्याक्कै यो घलान टोलमा रहेको। अगाडिपट्टि राम्रो राम्रो घरहरू बनिसकेको छ भने नजिकै स्कुल, स्वास्थ्य चौकी सबै सुविधा पाउनुहुन्छ। अलिकति अगाडि पाउनु भने मेन बजारै पाउनुहुन्छ है त। बजार भइसकेपछि स्कुल, कलेज, हस्पिटल सबै सुविधा पाइ नै हाल्नुहुन्छ भने यो पनि प्लोटिङकै जग्गा हो। ठुलो हाइवे बाटोदेखि अलिकति माथिपट्टि बाटोभन्दा माथिको लेभलमा रहेको जग्गा हो। तपाईँले 13 फुटे बाटो पाउनुहुन्छ भने 3.5 आना, 3.75 आना, 4 आना, 4.5 आना, 5 आनासम्मका टुक्राहरू पाउनुहुन्छ। पानीको सुविधा, बत्तीको सुविधा प्रशस्त रहेको छ। हाइटमा रहेको हुँदा पुरै भ्यू हेर्न सकिने, बिहानदेखि बेलुकासम्म घाम लाग्ने। यसको मूल्य भनेको धेरै छैन है। जम्मा आनाको 6 देखि 7 लाखले दिँदै हुनुहुन्छ। त्यसमा पनि छिट्टो लिनेलाई अझै मिलाइदिन्छु भनिसक्नु भएको छ। अब ढिला गर्दै नगर्नु, साइडमा नम्बर छ, कन्ट्याक्ट गरिहाल्नुहोस्। धन्यवाद।